रविको जेल सरुवाका विषयमा चौतर्फी आलोचनापछि गृहमन्त्री रमेश लेखकले पहिलो पटक गरे रविलाई काठमाडौँ ल्याउने संकेत। अदालतले आदेश र अनुमति दिइसकेको तर सुरक्षा प्रबन्धको कारण देखाउँदै सरुवा नगरेको गृहमन्त्रीको जवाफ।
सुरक्षाको विषय छ, मानिसको स्वास्थ्यको विषय छ।
गृहमन्त्री रमेश लेखकले पूर्व उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको कारागार स्थानान्तरणको विषयमा पहिलो पटक मुख खोलेका छन्। चौतर्फी प्रश्नबाट घेरिएपछि गृहमन्त्री लेखकले रविलाई काठमाडौँ ल्याउने संकेत गरेका हुन्। संयोगले रवि लामिछाने रुपन्देही कारागारमै भएका कारण उपनिर्वाचनमा पनि समर्थकहरूको बाक्लो भिडभाड हुने भएकाले सरकारले काठमाडौँ नै ल्याउने देखिन थालेको विश्लेषकहरूको भनाइ छ। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार आयोगको बैठकमा गृहमन्त्री लेखकले रविको कारागार स्थानान्तरण सरकारले छिटै गर्ने बताए। सुरक्षा लगायत सबै विषय सुनिश्चित गरेर निर्णय गर्नुपर्ने भन्दै उनले चौतर्फी व्यापक आलोचना भएपछि टालटुले जवाब दिए। अड्डासारका लागि अदालतबाट आदेश होइन, सहमति अनुमति लिनुपर्ने हुन्छ। जुन अदालतबाट मुद्दा चलिरहेको हुन्छ त्यो अदालतले अनुमति दिनुपर्नेमा अदालतको अनुमति प्राप्त छ, उहाँको निवेदन पनि छ। उनले भने, सरकारले कुन कारागारमा सार्ने सुरक्षाका सबै विषय हेरेर निर्णय गर्नुपर्छ। यसलाई मैले गम्भीरतापूर्वक लिएको छु, म सकारात्मक छु। गृहमन्त्रीले लामिछानेले कारागारमा पाउनुपर्ने कुनै पनि सुविधाबाट वञ्चित नभएको दावी गरे, जबकि सरकारकै संवैधानिक आयोग मानवाधिकार आयोगले रविले न्यूनतम सुविधा पनि नपाएको भन्दै विज्ञप्ति नै निकाल्यो। तर यता गृहमन्त्रीले भने, जेलहरू साँघुरा छन्, सानै भए पनि उहाँलाई अलग्गै कोठामा राखिएको छ। कारागार प्रशासनले समस्याका बारेमा बेला बेला सोधेको मैले जानकारी पाएको छु। गृहमन्त्री लेखकले भने, कारागारमा उपलब्ध हुने सुविधाबाट वञ्चित गरिएको छैन, उहाँलाई विशेष सुविधा दिएको छ भन्ने पनि होइन। लामिछानेलाई साँघुरो भए पनि एउटा कोठामा अलग्गै राखिएको उनले जानकारी दिए। उहाँ एक्लै कोठामा बस्नु भएको छ। लेखकले भने, भौतिक पूर्वाधार अभाव र बजेटको सीमितताका कारण चाहे जति सुधारका काम गर्न सकिरहेका छैनौँ। कारागारको भौतिक पूर्वाधार निर्माण तथा सुधार कैदीबन्दीको समस्या सेवा सुविधालाई ध्यानमा राखिएको उनको भनाइ छ।
मुस्किलले 15 जना 16 जना अटाउन सक्ने कोठामा 30 जना मानिस बसेको प्रत्यक्ष मान्यजीहरू हेरेर आउनु भएको छ। त्यहाँनिर त भौतिक पूर्वाधारकै अथवा कुरा त जोडिन्छ त त्यहाँ। अब 15 जना बस्ने कोठामा 35 जना राख्यो भने त स्वास्थ्यको समस्या सुरु होला।
7000 कैदीबन्दी उत्पादन क्षेत्रसँग जोडिएका छन्। कारागारमा स्वास्थ्य सेवा थप प्रभावकारी र गुणस्तरीय बनाउँदै लैजाने, कैदीबन्दीलाई मनोवैज्ञानिक परामर्श दिने र खुल्ला कारागार सम्बन्धी अवधारणामा जाने लगायत विषयमा सरकारले पहल गरिरहेको छ। उनले भने, विगत एक वर्षमा प्यारोल मार्फत 2075 जना भन्दा बढी कैदी छुटेका छन्। त्यस्तै कैलाली कारागार छानबिन समितिले प्रतिवेदन सार्वजनिक भएपछि कानुन अनुसार दोषीमाथि कारबाही गरिने बताउँदै कारागारमा हतियार प्रवेशको विषय गलत भएको स्पष्ट पारे। राजसपा सभापति तथा पूर्व उपप्रधानमन्त्री रवि लामिछानेलाई कारागारमा अमानवीयतापूर्वक राखिएको सार्वजनिक भएपछि राष्ट्रिय मानव अधिकार आयोगले गम्भीर चासो देखाउँदै कारागारमै पुगेर एक घण्टा बितायो। आयोगकी सदस्य लिली थापा नेतृत्वको टोली सोमबार बिहान 10:50 भैरहवा कारागारमा पुग्यो। आयोगका लुम्बिनी प्रदेश प्रमुख हरि गेवाली र इन्सेक प्रतिनिधि रिमा विशी सहितको टोलीले सुरुमा केही बेर जेलर सुरेश भण्डारीसँग छलफल गर्यो। त्यसपछि ब्लक 1 र 2 को निरीक्षण गर्यो अनि लाग्यो राजसपा सभापति रविलाई थुनामा राखिएको ब्लक नम्बर 4 तिर। 11:20 बजे रविलाई थुनिएको कोठाको बाहिर पुगेपछि जेलर भण्डारीले खबर सुनाए, सर, मानव अधिकार आयोगको टोली आएको छ। फलामे बारभित्रको जाली ढोका खोल्दै रविले प्रश्न गरे, ए, यो देशमा मानव अधिकार आयोग पनि छ र? जवाबमा आयोग सदस्य थापाले भनिन्, छ नि, त्यसकारण त आयौँ। रविले भने, मलाई कुन सुविधा दिएर राखेको छ भनेर हेर्न आउनु भएको होला होइन? हेर्नुहोस् के के सुविधामा छु म, सोध्नुहोस् के सोध्न चाहनुहुन्छ? थापाले सोधिन्, तपाईँको दैनिकी कस्तो चल्दैछ? यो कोठाबाट बाहिर निस्किन पाउनुहुन्छ कि पाउनुहुन्न? रविले बेली विस्तार लगाए, यो कोठा नै मेरा लागि जेल हो।
कपाल काट्न, प्रेसर चेक गर्ने जस्ता कामका लागि कहिलेकाहीँ निस्कन्छु। अँध्यारो भएपछि कहिलेकाहीँ हिँड्न खोज्छु, अत्यधिक गर्मीले सकिन्न। उज्यालोमा बाहिर हावा खाएको छैन, सूर्य र आकाश राम्ररी देखेको छैन। उहाँहरू सुरक्षा चुनौती छ भन्नुहुन्छ। कहिलेकाहीँ पानी पर्दा फलामको ढोकाबाट हात बाहिर निकालेर औँलाहरू भिजाउँछु, रमाइलो लाग्छ। अरू कैदीबन्दी सुत्ने बेलामा मात्र कोठाभित्र जान्छन्। मेरो लागि यो कोठा नै सिङ्गो जेल हो। बस्तीको बीचमा बोर्डरको छेउ राजनीतिक प्रतिशोधको बन्दीलाई यसै पनि कति खतरा होला। अरू कुरा आफै सोधी हेर्नुहोस् न कारागारका कर्मचारीहरूलाई। रविको जेल सरुवाका विषयमा चौतर्फी आलोचनापछि गृहमन्त्री रमेश लेखकले पहिलो पटक गरे रविलाई काठमाडौँ ल्याउने संकेत। अदालतले आदेश र अनुमति दिइसकेको तर सुरक्षा प्रबन्धको कारण देखाउँदै सरुवा नगरेको गृहमन्त्रीको जवाब।
सुरक्षाको विषय छ, मानिसको स्वास्थ्यको विषय छ।
गृहमन्त्री रमेश लेखकले पूर्व उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको कारागार स्थानान्तरणको विषयमा पहिलो पटक मुख खोलेका छन्। चौतर्फी प्रश्नबाट घेरिएपछि गृहमन्त्री लेखकले रविलाई काठमाडौँ ल्याउने संकेत गरेका हुन्। संयोगले रवि लामिछाने रुपन्देही कारागारमै भएका कारण उपनिर्वाचनमा पनि समर्थकहरूको बाक्लो भिडभाड हुने भएकाले सरकारले काठमाडौँ नै ल्याउने देखिन थालेको विश्लेषकहरूको भनाइ छ। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार आयोगको बैठकमा गृहमन्त्री लेखकले रविको कारागार स्थानान्तरण सरकारले छिटै गर्ने बताए। सुरक्षा लगायत सबै विषय सुनिश्चित गरेर निर्णय गर्नुपर्ने भन्दै उनले चौतर्फी व्यापक आलोचना भएपछि टालटुले जवाब दिए। अड्डासारका लागि अदालतबाट आदेश होइन, सहमति अनुमति लिनुपर्ने हुन्छ। जुन अदालतबाट मुद्दा चलिरहेको हुन्छ त्यो अदालतले अनुमति दिनुपर्नेमा अदालतको अनुमति प्राप्त छ, उहाँको निवेदन पनि छ। उनले भने, सरकारले कुन कारागारमा सार्ने सुरक्षाका सबै विषय हेरेर निर्णय गर्नुपर्छ। यसलाई मैले गम्भीरतापूर्वक लिएको छु, म सकारात्मक छु। गृहमन्त्रीले लामिछानेले कारागारमा पाउनुपर्ने कुनै पनि सुविधाबाट वञ्चित नभएको दावी गरे, जबकि सरकारकै संवैधानिक आयोग मानवाधिकार आयोगले रविले न्यूनतम सुविधा पनि नपाएको भन्दै विज्ञप्ति नै निकाल्यो। तर यता गृहमन्त्रीले भने जेलहरू साँघुरा छन्, सानै भए पनि उहाँलाई अलग्गै कोठामा राखिएको छ। कारागार प्रशासनले समस्याका बारेमा बेला बेला सोधेको मैले जानकारी पाएको छु। गृहमन्त्री लेखकले भने कारागारमा उपलब्ध हुने सुविधाबाट वञ्चित गरिएको छैन, उहाँलाई विशेष सुविधा दिएको छ भन्ने पनि होइन। लामिछानेलाई साँघुरो भए पनि एउटा कोठामा अलग्गै राखिएको उनले जानकारी दिए। उहाँ एक्लै कोठामा बस्नु भएको छ। लेखकले भने भौतिक पूर्वाधार अभाव र बजेटको सीमितताका कारण चाहे जति सुधारका काम गर्न सकिरहेका छैनौँ। कारागारको भौतिक पूर्वाधार निर्माण तथा सुधार कैदीबन्दीको समस्या सेवा सुविधालाई ध्यानमा राखिएको उनको भनाइ छ।
मुस्किलले 15 जना 16 जना अटाउन सक्ने कोठामा 30 जना मानिस बसेको प्रत्यक्ष मान्यजीहरू हेरेर आउनु भएको छ। त्यहाँनिर त भौतिक पूर्वाधारकै अथवा कुरा त जोडिन्छ त त्यहाँ। अब 15 जना बस्ने कोठामा 35 जना राख्यो भने त स्वास्थ्यको समस्या सुरु होला।
7000 कैदीबन्दी उत्पादन क्षेत्रसँग जोडिएका छन्। कारागारमा स्वास्थ्य सेवा थप प्रभावकारी र गुणस्तरीय बनाउँदै लैजाने, कैदीबन्दीलाई मनोवैज्ञानिक परामर्श दिने र खुल्ला कारागार सम्बन्धी अवधारणामा जाने लगायत विषयमा सरकारले पहल गरिरहेको छ। उनले भने विगत एक वर्षमा प्यारोल मार्फत 2075 जना भन्दा बढी कैदी छुटेका छन्। त्यस्तै कैलाली कारागार छानबिन समितिले प्रतिवेदन सार्वजनिक भएपछि कानुन अनुसार दोषीमाथि कारबाही गरिने बताउँदै कारागारमा हतियार प्रवेशको विषय गलत भएको स्पष्ट पारे। राजसपा सभापति तथा पूर्व उपप्रधानमन्त्री रवि लामिछानेलाई कारागारमा अमानवीयतापूर्वक राखिएको सार्वजनिक भएपछि राष्ट्रिय मानव अधिकार आयोगले गम्भीर चासो देखाउँदै कारागारमै पुगेर एक घण्टा बितायो। आयोगकी सदस्य लिली थापा नेतृत्वको टोली सोमबार बिहान 10:50 भैरहवा कारागारमा पुग्यो। आयोगका लुम्बिनी प्रदेश प्रमुख हरि गेवाली र इन्सेक प्रतिनिधि रिमा विशी सहितको टोलीले सुरुमा केही बेर जेलर सुरेश भण्डारीसँग छलफल गर्यो। त्यसपछि ब्लक 1 र 2 को निरीक्षण गर्यो अनि लाग्यो राजसपा सभापति रविलाई थुनामा राखिएको ब्लक नम्बर 4 तिर। 11:20 बजे रविलाई थुनिएको कोठाको बाहिर पुगेपछि जेलर भण्डारीले खबर सुनाए, सर, मानव अधिकार आयोगको टोली आएको छ। फलामे बारभित्रको जाली ढोका खोल्दै रविले प्रश्न गरे, ए, यो देशमा मानव अधिकार आयोग पनि छ र? जवाबमा आयोग सदस्य थापाले भनिन्, छ नि, त्यसकारण त आयौँ। रविले भने, मलाई कुन सुविधा दिएर राखेको छ भनेर हेर्न आउनु भएको होला होइन?
हेर्नुस् के के सुविधामा छु म, सोध्नुस् के सोध्न चाहनुहुन्छ। थापाले सोधिन्, तपाईँको दैनिकी कस्तो चल्दैछ? यो कोठाबाट बाहिर निस्किन पाउनुहुन्छ कि पाउनुहुन्न? रविले बेली विस्तार लगाए, यो कोठा नै मेरा लागि जेल हो। कपाल काट्न, प्रेसर चेक गर्ने जस्ता कामका लागि कहिलेकाहीँ निस्कन्छु। अँध्यारो भएपछि कहिलेकाहीँ हिँड्न खोज्छु, अत्यधिक गर्मीले सकिन्न। उज्यालोमा बाहिर हावा खाएको छैन, सूर्य र आकाश राम्ररी देखेको छैन। उहाँहरू सुरक्षा चुनौती छ भन्नुहुन्छ। कहिलेकाहीँ पानी पर्दा फलामको ढोकाबाट हात बाहिर निकालेर औँलाहरू भिजाउँछु, रमाइलो लाग्छ। अरू कैदीबन्दी सुत्ने बेलामा मात्र कोठाभित्र जान्छन्। मेरो लागि यो कोठा नै सिङ्गो जेल हो। बस्तीको बिचमा बोर्डरको छेउ राजनीतिक प्रतिशोधको बन्दीलाई यसै पनि कति खतरा होला। अरू कुरा आफै सोधी हेर्नुहोस् न कारागारका कर्मचारीहरूलाई।